हेर्नु त, यस्तो भिरालो ठाउँमा खाँदो। हेलो नमस्ते, गुड मर्निङ फ्रम सुम्बे खर्क। हामी चाहिँ अहिले सुम्बरमा छौँ। पछाडि देख्न सकिन्छ हिमाल देखिरहेको छ। अनि अहिले चाहिँ हामी बिहान पख टक्कै उठेर होइन अलिअलि ड्रोन सट लियो। त्यसपछि चाहिँ हामी यसो माथि डाँडातिर गएर चाहिँ भिडियो टिकटकहरू बनाउने भनेर हिँड्दैछौँ। अनि अहिले चाहिँ वेदर एकदमै राम्रो भएको छ, टु मजै राम्रो भएको छ, देख्न सकिन्छ। यस्तो दामी रहेको छ है। टोलीहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ टोलीहरू। टोलीहरूको सुताइ चाहिँ यता थियो। अनि त्यसपछि यता चाहिँ सनी डे भएको छ है आज चाहिँ, देख्न सकिन्छ हिमाल। अहिले चाहिँ ब्याकग्राउन्डमा दामी हिमाल देखिरहेको छ। अनि घाम चाहिँ एकदमै धेरै चलक्क लागिरहेको छ, त्यही भएर चाहिँ आँखा पनि खायो है। यता देखिरहेको हिमाल, बौद्ध हिमाल, अनि त्यसपछि उता पनि छ। उता चाहिँ अलि घाम लाग्छ, त्यही भएर घामबाट यता एन्टीलाइट परेर अलि राम्रो देखाएको छैन। यता परिरहेको छ,
यता परिरहेको छ।
उता नि हिमाल रहेको छ, यता नि हिमाल रहेको छ। माथि सुनफुल, मियान, के अरे?
मिन्दा।
के मिन्दा रे? मरमिन्दा है त, मरमिन्दा हेर्न जाँदैछौँ। अनि के वाचिङ हेर्दै गर्नुहोला।
बुबा छुतिर मै नि त भयो
ल हेलो गाइस, हाई।
हाई। हाई।
अहिले चाहिँ हामी यता माथि फुल भएको ठाउँतिर जाँदै है त। कस्तो दामी सनी डे भएको छ, ओभरै दामी देखिरहेछ। ठाउँ चाहिँ बबालै लागिरहेछ मलाई चाहिँ।
यो छ त्यहाँ।
हाम्रो गाईहरू देख्न सकिन्छ।
गाई हेर्न सकिन्छ।
यो सबै छाती।
यो सबै हाम्रो गाई हो। यो
ल है त, कस्तो राम्रो भ्यू छ। अब चाहिँ हामी यसो यता देख्न सकिन्छ। यता ल, यता देख्न सकिन्छ फुलै फुल है। उहाँ हेर्नु, उहाँ कस्तो राम्रो फुल छ। आउनु,
यो सबै हाम्रो।
आउनुहोस् गाइस, यस्तो राम्रो ठाउँ छ।
आउँदैछु।
यता तल देख्न सकिन्छ। ओ my God, के साह्रो राम्रो हो है, बबालै राम्रो छ। उता चाहिँ गीत गाउने टोली रहेको छ। ओइ मेरो एउटा फुल चाहिँ ए म त खाउँ ल, कस्तो राम्रो छ। अब म तपाईँहरूलाई गोब्रोबाट है त त्यो पनि यता लान्छु है त। यता रहेको छ कस्तो राम्रो ठाउँ। वाउ, के साह्रो राम्रो ठाउँ। अलिकति भुइँ भुइँतिर पनि खिचिदिनु होला। ल अब यस्तो दामी ठाउँ छ है। वाउ, कस्तो राम्रो ठाउँ है। आहा, ओहो।
ठाउँ। ओ my God, म त पागलै हुन्छु, के गर्ने होला है, यस्तो राम्रो ठाउँ रहेको छ। अन्त के छ हो। यता चाहिँ गाईहरू पनि आइरहेछ है, देख्न सकिन्छ।
गाई भैँसी चराउँदै
तर यो कुवा जाउँ जाउँ। हो
वनपाखामा।
ल देख्न सकिन्छ कस्तो रमाइलो ठाउँ छ है, यस्तो बबाल देखिरहेछ।
ल है त, अहिले हामी प्रकृतिको काखमा लुकेर बसेको यो सुन्दर ठाउँ, एकदमै स्वर्गको एक टुक्रा सुम्बै खर्कमा छौँ है त। हजुरहरूले देख्न सकिन्छ यहाँबाट चाहिँ चारैतिरको दृश्यहरू मजाले देख्न सकिन्छ। मौसम खुलेको बेलामा चाहिँ यहाँबाट चाहिँ चारैतिरको डाँडा काँडा, हिमाल, हरियाली, वन जङ्गल सबै नै देखिन्छ। यतापट्टि देखिरहेको यो हिमालको दृश्यहरू देख्न सकिन्छ, यतापट्टि रहेको छ चारैतिरको हिमालहरू यहाँबाट देख्न सकिन्छ। र यहाँ चाहिँ सुम्बै खर्कमा चाहिँ गोठ पनि रहेको छ, गाईगोठ। अनि हामी चाहिँ यो सुन्दर ठाउँमा मौसम खुलेको भएर गाईहरू सँगै लिएर चाहिँ गाईलाई नै चराउने भनेर गाईसँगै आयो। अनि गाईलाई चाहिँ यो ठाउँहरूमा अलिअलि चराएँ। अनि त्यसपछि चाहिँ हामी मान्छे धेरै देखेर गाई चाहिँ नुन दिन लागेछ भनेर खुसी भएर पछाडि पछाडि आउँदै थियो है बिचरा। अनि हामीले चाहिँ अब यो उनीहरूलाई अलिअलि यतातिर चराउन लगाएर उता अलिकति घाँस हुने ठाउँमा चाहिँ हामीले चाहिँ चर्नलाई छोडिदिउँ है त। तपाईँहरू एकदमै हरियाली मनपर्छ, प्रकृतिको यो सुन्दर दृश्यहरू हेर्न रुचाउनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एकदमै राम्रो हुनेवालामा छ। सो भिडियोलाई अन्तसम्म हेरेर इन्जोय गर्न सक्नुहुनेछ। र यो ठाउँ चाहिँ कहाँ हुँदै आउनुपर्छ भनेर पनि म तपाईँहरूलाई थोरै भनिदिन्छु। बारपाकदेखिबाट चाहिँ मम्चे डाँडा हुँदै नम्बे हुँदै यो सुम्बै खर्कमा चाहिँ सजिलै आइपुग्न सकिन्छ। हाम्रो बारपाकदेखि मम्चे डाँडासम्म बिस्तारै आयो भने चाहिँ 3 घन्टामा चाहिँ हामी मम्चे डाँडा आइपुग्छ। मम्चे डाँडाबाट यता नम्बेसम्म 2 घन्टा अनि यता 45 मिनट माथि उकालो 45 मिनटमा चाहिँ तपाईँहरू चाहिँ यो सुन्दर सुम्बै खर्कमा चाहिँ आइपुग्न सक्नुहुनेछ। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेको छ, यहाँ घर बनाइराखेको छ तदनुसार। अनि तपाईँहरू यो टाइममा आउनुहुन्छ भने चाहिँ एकदमै साउन भदौको टाइममा आउनुहुन्छ भने चाहिँ एकदमै राम्रो भ्यू देख्छ, हरियाली देख्छ। अनि त्यसपछि चाहिँ यो सुम्बै खर्कको सबै यो डाँडाभरि चाहिँ फुल फुल्छ है, पहेँलो कलरको फुल फुल्छ, त्यसलाई चाहिँ हामीले मर्मिन्दा भन्छ। यो डाँडाभरि पहेँलो ढकमक फुलै फुल चाहिँ देख्न पाउनुहुनेछ। र मौसम खुलेको बेलामा चाहिँ चारैतिरको चाहिँ हिमालको दृश्यहरू चाहिँ हजुरहरूले हेर्न पाउनुहुनेछ है त।
यो सुम्बे खर्कबाट चाहिँ चारैतिरको हिमालहरू चाहिँ मजाले देख्न सकिन्छ। अनि यहाँबाट चाहिँ हाम्रो गणेश हिमाल, मनास्लु हिमाल, बौद्ध हिमाल, हिमचुली हिमाल, चारैतिरको हिमालहरू देख्न सकिन्छ। र अब सानो ठुलो सबै हिमालहरू देखिन्छ। कुनै कुनै हिमालको त मलाई नाम पनि थाहा छैन है, तपाईँले हेरेर थाहा छ भने कमेन्ट गर्नुहोला है त।
ओ my God, बाजे कस्तो राम्रो ठाउँ हो। सबैजनालाई अहिले चाहिँ हामी सुम्बा खर्कमा छौँ, सुम्बे डाँडा। अब चाहिँ हामी यसो यो फुलहरूसँग खेलेर चाहिँ धेरै चाहिँ टिप्नुहुन्न है, यति यति टिपेर चाहिँ हामी तपाईँहरूलाई देखाउनको लागि यसो यहाँ लगाएर देखाएको है। हेरौँ त, यस्तो रहेको छ, कस्तो देखिरहेको छ क्यामराम्यान भनिदिनु होला है। अब चाहिँ यहाँको सिनहरू कस्तो देख्छ म तपाईँहरूलाई तल देखाउँछु है त। बाजेलाई अब क्यामेरा उता घुमाउनुहुन्छ, हामी चाहिँ अब माथि गएर चाहिँ भिडियो गर्ने। कस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुनेछ, कस्तो बबालै राम्रो ठाउँ छ।
ल ल
ल गुड गुड, Wow, किराङ किराङ, टिरिरिरिरिरिरिरि आउनु न, हुन्छ क्यामेराले क्यामेराले हुन्छ इन्जिन।
Good, nice.
अन।
वा त्यो मजा दामी होला,
दामी तोइले। ल मैले र ताइले ताइ पनि नखिन्ले ल
के टिङ टिरिङ टिरिङ टिङ टिरिङ टिङ टिङ टिरिङ रिङ्नु आएको छ हा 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 यार। अनि माले त ठिक छ। ल ल ल स्या स्या उयो ल ओहो सही सही लानिन लानिन। टुप्पो देखिरहेको हाम्रो बार्पा गाउँ, त्यसपछि यताबाट माथि माथि डाँडा हुँदै यता चाहिँ उ त्यो चाहिँ रोड भएको ठाउँ चाहिँ मम्चे डाँडा, त्यसपछि चाहिँ उता यता आएर यता आएर चाहिँ हामी आएको यहीबाट हो। अनि यता माथि गुप्सी डाँडा मात्र थोरै देखेछ, उता पर्छ गुप्सी चाहिँ। अनि यताबाट तल चाहिँ डाँडा काँडा बेसरी देखिरहेको छ। यता चाहिँ लाप्टाकहरू यहाँ तल पर्छ, उता चाहिँ सिङ्लाहरू पर्छ है। उता देखिरहेको चाहिँ सिङ्ला हो। अनि यता कति कति ठाउँहरू छ है, अब कुनै कुनै त ऊ पनि छैन है, नाम पनि थाहा छैन। अनि यहाँबाट देखिने दृश्यहरू यस्तो है त। ल यता अब चाहिँ हामी घर फर्केको। बाई बाई चिची, बाई बाई। ए सानो बाई बाई।
Bye bye.
Bye bye.
ल माया यामा बाई बाई ची। Bye bye.
ल आज चाहिँ बाबा छोरी चाहिँ बाख्रामा जाने हो, दुईजना मात्रै बस्ने हो, हामीहरू सबै जाने है त। अब चाहिँ हामी गोठको कोसेलीहरू बोकेर घरतिर फर्किँदैछौँ। देख्न सकिन्छ यहाँ बाजेले धेरै दुध बोक्नु भएको छ। अनि यता भेडाहरू बाख्राहरूलाई चाहिँ यता जङ्गलमा चाहिँ पुर्याएर हामी चाहिँ गाउँतिर फर्किन्छौँ है त।
ओ बाई बाई।
ल बाई बाई।
सानो। ल बाई बाई।
ल ल बाई।
ल
ल उनीहरू चाहिँ उता जान्छ।
बाई बाई ल है।
किनभने ऊ गर्नुभएको छ। ऊ हेर्नु त त्यहाँ। हो म याद छैन अरे चौवा खतरा रुङ्गा भयो। अन्जर भयो है। हो म हेर्नु त यस्तो भिरालो ठाउँमा खाँदो रहेछ गाईहरू। हाई अँ है एरो फवा फदैन नै चिन होला। हत्तेरी यस्तो भिडमा खाँदो रहेछ है। अँ हत्तेरी यस्तो डरलाग्दो ठाउँमा खाइरहेको भए यस्तो भिडको बाटोमा नि। काफल काफल खानु पर्यो त। काफल हेर्नुहोस्, काफल टिप्नु पर्यो। काफल हेर्नु कस्तो मजाको छ। हेर्नुहोस् यहाँ काफल टिप्दैछौँ हामी।
त्यो फुली कपाल हो।
फुली, यसलाई फुली काफल भन्छ।
हामीले चाहिँ फुली कपाल।
काफल टिप्दै है त हामी। यहाँ देख्न सकिन्छ। कस्तो गुलियो हुन्छ। कस्तो राम्रो रहेछ है, कस्तो राम्रो छ काफल। फ्रीको काफल होइन यो चाहिँ, पैसा नपर्ने काफल है त। यहाँ कस्तो मजाको काफल भइरहेको छ। ए।
ल आजको भिडियोमा यति नै। मेमोरी पनि फुल भयो, भिडियो खिच्न पाइनँ। सो अँध्यारोमै सबैजनालाई thank you for watching my video. आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Tata, bye bye.